नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर चिकित्सकहरूको, आवासीय चिकित्सकहरूको आन्दोलनको बारेमा चर्चा गर्ने प्रयास गरेको छु। विशेष गरेर आवासीय चिकित्सकहरूको आन्दोलन किन अगाडि बढ्दैछ, सरकारले जुन चिकित्सा शिक्षा आयोगको 16औं बैठकमा जुन निर्णय गरेको थियो त्यो निर्णय कार्यान्वयन नभइसकेपछि, भन्नुको मतलब 8औं तह सराबरको तलब नदिइसकेपछि आवासीय चिकित्सकहरू यति बेला सडकमा छन्। तर सुन्नमा आएको छ, हिजो मात्रै सरकार र निजी क्षेत्र, निजी मेडिकल सञ्चालकहरूसँग यो सहमति भएको छ कि उनीहरूले अब आवासीय चिकित्सकहरूले 48,737 रुपियाँ तलब आवासीय चिकित्सकहरूले पाउने भएका छन्। अब चिकित्सकहरूको आन्दोलन शान्त भयो भनेर भनिएको छ। चिकित्सकहरूको आन्दोलन शान्त भयो या चिकित्सकका माग पुरा भए या सरकारले यो मिडियाबाजी गर्दैछ? आज म यसको भित्री रहस्य, निजी मेडिकल कलेजको समस्या र त्यसभित्र रहेका आवासीय चिकित्सकहरूको समस्या र के कारणले गर्दा गाँठो फुक्न सकेको छैन, यो विषयलाई अलिकता गम्भीर रूपमा उठाउने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद।
मलाई तपाईसँग पहिलो प्रश्न आम मेरा दर्शकलाई बताइदिनुहोस्, सत्ता तपाईँको हो, भत्ताको खेल हाम्रो हो, भत्ता हाम्रो हो भनेको डाक्टर अनिल विक्रम कार्की, अब भत्ताको खेल सकिएको हो
सकिएको छैन, किनभने तपाईँले यसको क्रम हेर्नु हो भने यो निर्णय त माघ 25 गते भएको
किन? 16औं बैठक चिकित्सा शिक्षा आयोगको।
16औं बैठकमा, र हिजो हामी 4वटा बैठक बस्यौँ र हिजोको बैठकमा पनि मैले सामान्य प्रधानमन्त्रीज्यूलाई के भने उहाँहरूले दिन्छु भनेर मात्रै विश्वास गर्ने अवस्था रहेन, किन 2 महिनाभन्दा बेसी ओभरड्यु भइसक्यो। त्यही भएर उहाँलाई रिजनेबल टाइम कति चाहिने हो, कि आवश्यक चिकित्सकहरूले 24 घन्टाभित्र हालिदेऊ भनिए तापनि तपाईँहरूलाई कति समय चाहिन्छ, 2 दिन, 5 दिन, 7 दिन, एउटा त्यो टाइम फ्रेमको निर्देशन दिनु पर्यो। किन उहाँहरूले पटक पटक राज्यको निर्देशन अवज्ञा गरेको अवस्था थियो। उहाँहरूले नै सार्वजनिक कार्यक्रम मार्फत पहिले त दिँदै दिन्नौँ भन्नुभयो, त्यसपछि होइन अब आएकालाई दिन्छौँ भन्नुभयो, अब अहिले आएर सबैलाई दिन्छौँ भन्नुभयो, तर कहिले दिन्छौँ भन्ने कुरो नभएसम्म हाम्रो जो आवश्यक चिकित्सकहरू हो उहाँहरूको माग भनेको हामीले पैसा नपाएसम्म फर्किन्नौँ भन्ने हो। र पैसा नपाएसम्म फर्किन्नौँ भनिराख्दाखेरि उहाँहरूले सबै चाहिँ पैसा आज दिनुहोस् भनेको त होइन, तर माघ 25 देखि कार्यान्वयन भएपछि आजसम्मको पिरियडमा 1 महिनाको दिन सक्नुहुन्छ, 2 महिनाको दिन सक्नुहुन्छ भनौँ न, या चाहिँ ल आज सक्नुहुन्न भने कति दिनमा सक्नुहुन्छ, 2 दिनमा सक्नुहुन्छ, 5 दिनमा सक्नुहुन्छ, 7 दिनमा सक्नुहुन्छ, त्यो एउटा प्रतिबद्धता चाहियो भन्ने उहाँहरूको कुरो हो। र हामीले 16औं बैठकको निर्णय किन भनिरहेछौँ भन्दाखेरि निर्णय त भइसक्यो र त्यसपछिको घटनाक्रमले राज्यले उहाँहरूलाई दिनलाई बाध्य बनाउने अथवा उहाँहरूलाई दिनुपर्छ भन्ने खालको कुनै पनि पोजिटिभ वेले काम गरेको देखिँदैन र यस
त्यसो भए डाक्टर साहब, आवासीय चिकित्सकहरूको आन्दोलन हिजो प्रधानमन्त्रीसँग हिजो बैठक बसिसकेपछि सहमति भयो भनेर आएको समाचारमा सत्यता छ या छैन?
सत्यता छैन।
किन?
किन छैन भने हिजो त्यही चिकित्सा शिक्षा आयोगको पूर्ण बैठकमा पनि मैले भनेको थिएँ, सामान्य प्रधानमन्त्रीलाई पनि मैले यो कुरा पटक पटक त्यहाँ भनेको हो कि जबसम्म हामीले सुनिश्चित हुँदैन, किन उहाँहरूले दिन्छु भनेर मात्रै हामी सुनिश्चित हुँदैनौँ, उहाँले लिखित दिएर मात्रै हामी सुनिश्चित हुँदैनौँ, कहिले कति दिनमा दिनुहुन्छ भनेर हामीलाई चाहियो भन्दाखेरि त्यहाँ पनि र हामीले त के भनेको थियो भने बैठकबाट निर्णय गरिदिउँ, यति दिनभित्र नदिए के गर्ने अथवा कसरी गर्ने होइन भनिराख्दाखेरि यद्यपि त्यो निर्णय गर्न सरकारले आँट गरेन र उहाँहरूले पनि हामीले चाहिँ यति दिनसम्म दिन्छौँ भन्ने कमिटमेन्ट गर्नुभएको छैन। र त्यसपछि पनि उहाँहरूका सार्वजनिक इन्टरभ्यूहरू हेर्नु हो भने त्यो विश्वस्त भएर फर्किनुहोस् भन्ने खालका छैनन् कि होइन, ठिकै छ तपाईँहरू आन्दोलन गर्नुहुन्छ भने हामी पनि चाहिँ दिँदैनौँ भन्ने आशयका छन्। किन हिजो मैले कतै अनलाइन खबर कि कहाँ पढिरहेको थिएँ, उहाँहरूलाई त्यस्तो छ भने हामी फिर्ता गरिदिन्छौँ, बढी पैसा दिएर चाहिँ उहाँहरूलाई रेजिडेन्सी नै हामी रोकिदिन्छौँ भन्ने खालका जुन अभिव्यक्ति पनि आएको पाइन्छ। यो भनेको त के भने तपाईँलाई दिनु छ हो भने आज दिनु भोलि दिनु त दिनुहोस्, अब तपाईँको सक्नुहुन्न भने कति समय लिनुहोस्, या यो भनिदिनुहोस् कि जो जो आवासीय चिकित्सकहरूले हामीलाई स्टेपेन्ड तिर्न के अरे ट्युसन फी तिर्न बाँकी छ अथवा कलेजको इन्स्टलमेन्ट तिर्न बाँकी छ, त्योबाट हामी मिलाउँछौँ भनेर एउटा तालिका निकाल्नुहोस्।
सक्नुहुन्न, केही समय लिनुहोस्।
जस्तो एभ्री मन्थ उहाँहरूले दिने 48,700 भयो भने एक वर्षको अब भनौँ उहाँहरूले सेकेन्ड इयरको इन्स्टलमेन्ट लिन बाँकी छ भने 14 महिनाको चाहिँ रकम घटाएर दिने अथवा त्यो रकम लिँदाखेरि चाहिँ भुक्तानी गरिदिने, केही त विश्वस्त हुनु पर्यो होइन। नभए अहिले दिन्छु भन्ने अनि हामी फर्किने अनि दिनु भएन भने फेरि हामी चाहिँ आन्दोलनमा आउने।
त्यसो भए तपाईँहरूको अब त्यसो भए माघ 25 तपाईँ सम्झिनुभयो, चिकित्सा शिक्षा आयोगको 16औं बैठक जसले निर्णय गर्यो कि निजी मेडिकल कलेजहरूलाई तिमीले आवासीय चिकित्सकहरूलाई 48,737 रुपियाँ देऊ है भनेर भन्यो।
हजुर
त्यो कार्यान्वयन भएन, निजी मेडिकल कलेजहरूले मानेनन्, हैन? हिजो जुन चर्चा आएको छ कि मेडिकल कलेजको चाहिँ सिट थपौँ, शुल्क वृद्धि गरौँ, यो सरकारले निर्णय गरिसकेपछि हामीले यो पैसा दिन्छौँ भनेर उहाँहरू त भनिराख्नु भएको छ, भनेको यसमा सत्यता छ या छैन?
हेर्नुहोस्, होइन यस्तो हो, उहाँहरूले पहिले यो स्टेपेन्ड बढिसकेपछि आफ्नो सिट र शुल्क रिभिजनको लागि नै यत्रो गर्नुभएको हो र राज्यले यसमा मलजल गरेकै हो। यसमा हामीले किन्तु परन्तु किन्तु भन्नुपर्ने केही नै छैन,
ए, निजी मेडिकल कलेजहरूलाई राज्यले सपोर्ट गरेकै हो।
गरेकै हो।
ओके,
किनभने तपाईँको 16औँबाट 17औँमा उहाँहरूले चाहिँ हामी सक्दैनौँ भनेर दिनुभयो, छलफल गर्ने भनेर।
दिनुभयो।
18औँमा कार्यदल बन्यो, कार्यदलमा चाहिँ पहिले चिकित्सा शिक्षा आयोगले तयार गरेको एउटा रिपोर्ट रहेछ, 150सम्म कसरी एक्रिडेसन गर्ने, कसरी जाने भनेपछि त चिकित्सा शिक्षा आयोग पनि तयार रहेछ। भनेपछि हिजोको पूर्ण बैठकबाट 100को सिलिङ खोल्ने बाटो गरेको। शुल्कको हकमा ऐनमै व्यवस्था रहेछ, तपाईँको चाहिँ एभ्री इयर या 2 वर्षमा चाहिँ बढाउने भनेर 77 सालमा एकचोटि बढेको रहेछ, त्यसपछि बढेको रहेनछ। भनेपछि कार्यदलले त ऐनमा भएको व्यवस्था लागू गर्नुहोस् भन्ने हो, त्यो पनि भएकै हो। तर त्यति भइराख्दा पनि यहाँ अहिले एकदमै इन्ट्रेस्टिङ कुरा, रमाइलो कुरा के छ भने उहाँहरूको त्यो माग सम्बोधनमा जाँदाखेरि त्यही राज्यलाई हामीले हाम्रो चाहिँ सुनिश्चित गर्न टाइम लाइन देऊ न त हो। अब के भने त्यो प्रक्रियामा गएपछि भोलि त इन्सपेक्सन गर्ने, एमइसीले हेर्ने, कुरा पुग्छ भने सिट दिने, यी कुरा भए। अब शुल्क रिभिजनको थप एउटा चाहिँ एमइसीको आयोग अन्तर्गतको कार्यदल बनाएको छ, त्यसले काम गर्ने भयो। भनेपछि त उहाँहरूको कुरो त भयो, हाम्रो कुरोमा एउटा हामीले ल आन्दोलनबाट फर्किनलाई उहाँहरूले यति दिनमा दिन्छौँ भन्नु पर्यो, हाम्रो माग त दिनु पर्यो, किनभने त्यो त पोस्ट ड्यु भइसक्यो होइन।
त्यही त हिजो निर्णय भयो, भोलि अब आजदेखि दिनु होला उहाँहरूले।
होइन
तपाईँहरूको डिमान्ड के माघ 25 देखिको?
होइन होइन माघ 25 देखि पनि दिन उहाँहरू तयार, किन निर्णय त माघ 25 मै भयो।
अह अह
तर हाम्रो डिमान्ड के हो भने माघ 25 पछि
अह
तपाईँको माघको 5 दिन, फागुन महिना, चैत महिना भनौँ न, यति दिनको त तलब निर्वाह भत्ता त दिने बेला भइसक्यो नि हो।
हो।
अब यो दिने बेला भइसक्यो भने तपाईँले सक्नुहुन्छ हालिदिनुहोस्, हालेपछि हामी फर्किन्छौँ, ल ठिक छ पैसा व्यवस्थापनमा हाम्रो ऊ हुन्छ भन्ने हो भने न्यूनतम कति समय हो त्यो कन्भिन्सिङ समय दिनु पर्यो कि। र यहाँ म के तयार छैन भने उहाँहरूलाई त यो थाहा थियो, हेर्नुहोस् कि माघ 25 देखि नै सबैलाई दिनुपर्छ भन्ने, र यो पखेडाको उद्देश्य सिट परिमार्जन र शुल्क परिमार्जनै रहेछ हो।
अब म के मान्न तयार छैन भने उहाँहरू यो पैसा चाहिँ आजको भोलि दिन सक्नुहुन्न भन्ने मान्न तयार छैन। किन दिनुपर्छ भनेपछि त मान्छेले त जो गरिरहेछ। यद्यपि के भने एउटा रिजनेबल टाइम फ्रेम माग्नु पाइयो पैसाको व्यवस्थापनलाई, या वैकल्पिक उपायहरू दिएर फिर्ता पठाउन पाइयो हो। जस्तो मैले अघि भने फीबाटै चाहिँ ल तपाईँहरूको मिलान गर्ने गरी गर्छौँ होइन, या अन्य कुनै ऊबाट राज्यबाट पाउनेबाट हामी दिन्छौँ, हामीले राज्यले सहयोग गरोस्, त्यो पनि हुन सक्थ्यो होला। तर यहाँ त उहाँहरू के हो भने हामी दिन्छौँ भन्नु, अब कहिले दिन्छौँ थाहा छैन। अब हामीलाई डर के हो भने उहाँहरूको विगतको ऊ हेर्दाखेरि, इतिहास हेर्दाखेरि यसरी नै सरकारले पहिले चाहिँ फी समायोजन गर्यो, घटायो फी, उहाँहरूले दिनुपर्ने रकम दिन्छौँ भन्नुभयो र अस्तिसम्म तपाईँले टाढा जानु परेन, एनएमसीमा जोरपाटीमा इन्टर्नहरू आन्दोलनमा थिए आफ्नो पैसा फिर्ता लिन
हो हो हो।
हो। र लास्टमा उहाँहरूलाई ल पख तिमीहरूले यो आन्दोलन सहमति गरेनौ भने तिमीहरूको चाहिँ इन्टर्नसिप कम्प्लिसन सर्टिफिकेट दिँदैन भनेर धम्क्याएर सहमति गराउनु भएको छ हो। किनभने बच्चाले त आफ्नो क्यारियर हेर्ने हो,
यदि यो आन्दोलन गर्छौ भने हामी सर्टिफिकेट दिँदैनौँ
दिँदैनौँ सम्म भन्ने हिसाबले सम्झौता भएको छ
निजी मेडिकल व्यवसाय कलेजहरूले।
कलेजमा हरूले होइन, एउटा कलेजमा मैले अघि नामै भने होइन, भनिसकेपछि भोलि चाहिँ यही रेजिडेन्ट भाइ बहिनीहरू आवश्यक चिकित्सकहरू त भोलि त्यहीँ म पसेर फर्किनु र काम गर्नु पर्यो।
ओके, त्यसो भए अर्को एउटा
त्यहीँ काम गर्दाखेरि भोलि उहाँहरूले चाहिँ परीक्षा दिने ल तिमीहरू यो करायो भने हामी रोकिदिन्छौँ भन्न नसक्ने भन्ने आधार हुन्छ। भनेपछि विश्वास कसरी गर्ने? यदि मान्नुहोस् उहाँहरूले फागुन के अरे माघ 25 गते नै हामी यो दिन तयार हो तर हामीलाई व्यवस्थापन गर्न समय देऊ भनेको भए हामी मान्थ्यौँ होला हो। त्यसपछि चैत 22मा फेरि आन्दोलनमा आयौँ। चैत 22मै उहाँ केही साथीभाइहरू कलेज सञ्चालकसँग भेट्न जानुभएको थियो होइन, उहाँहरूले होइन हाम्रो यस्तो बाध्यताले हो हामी दिँदैछौँ, दिनेवाला छौँ, तपाईँहरू आन्दोलन नगर्नुहोस् भनेको आज यो दिन आउँदैन थियो होला हो। तर उहाँहरूको के भने जसरी पनि दबाउँछौँ, जसरी पनि पेल्छौँ, जसरी पनि फिर्ता गराउँछौँ भन्ने यो एटिट्युड जुन छ र राज्यले यसलाई जुन मलजल गराएको छ त्यो हिसाबले हामी विश्वस्त छैनौँ। र यही क्रम रह्यो भने भोलि हामीले चाहिँ आन्दोलनलाई थप कडा रूपमा जानुपर्ने अवस्था हुनसक्छ।
अब त्यो कडाको बारेमा म आउँछु डाक्टर साहब। यहाँ त के आएको छ भने तपाईँहरूले मान्दैनौ भन्दै गर्दाखेरि तपाईँहरूले सरकारले संरक्षण गर्यो निजी मेडिकल व्यवसायहरूलाई, कलेजहरूलाई भनेर जुन भनिराख्नु भएको छ, यहाँ त पिजीको सुविधा वृद्धि भयो, सरकारले हिजो निर्णय गर्यो। अब तपाईँ पनि त्यो मिटिङमा हुनुहुन्छ, यो वास्तविकता हो कि होइन? र सिट सङ्ख्या, निजी मेडिकल कलेजको सिट सङ्ख्या र शुल्कसँग पिजीको सुविधा चाहिँ साटियो भनेर भनिएको छ। के हो निजी मेडिकल कलेजहरूले के भने, तपाईँहरूले के भन्नुभयो, सरकारले के भन्यो?
होइन, अब यो त सिधा सिधी कुरा छ के नारायणजी, यसलाई हामीले घटनाक्रम हेऱ्यौँ भने 16औं बैठकमा यो निर्णय भयो, 17औं बैठकमा पनि हामीले कार्यान्वयनको आवाज उठायौँ। यद्यपि चिकित्सा शिक्षा आयोगले कार्यान्वयनको लागि थप केही गरेन, आयोगलाई चिठी लेख भन्ने बाहेक, जुन उहाँहरूले टेर्नु भएको छैन। 18औं बैठक हुँदाखेरि फेरि साथीभाइहरू वैशाख 3 गते सडकमा हुनुहुन्थ्यो।
वैशाख 3 गतेको।
मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यही म आन्दोलन गर्नेको प्रतिनिधि हो, यो आन्दोलन आएको दुईटा कारण हो। एउटा कारण चिकित्सा शिक्षा आयोगले सरकारी सिटको मात्र म्याचिङ खोल्नु, जसले गर्दा निजीले पिजी पढाउँदैनन् कि भन्ने आशंका जन्मायो र त्यो पिजी एसपिरेन्टहरू सडकमा पनि आउनुभयो, अदालतमा पनि जानुभयो र अदालतले अहिले चाहिँ अल्पकालीन स्टे दिएको भएर त्यो रोकिएको छ भन्यो।
जानुभयो।
एक, दुई, उहाँहरू चाहिँ पिजी रेजिडेन्टहरू आफ्नो कलेजमा के हो यो निर्णयको कार्यान्वयन सम्बन्धमा सर यसरी फेरि आएछ भनेर बुझ्न जाँदाखेरि उहाँहरूलाई गाली गलोच धम्क्याउने काम भयो। त्यसले गर्दा आन्दोलन चर्क्यो।
यो वैशाख 3 को कुरा।
वैशाख 3 को कुरा, अब आन्दोलन चर्क्यो। अब यहाँ हेर्नुहोस्, आफ्नो कलेजमा अध्ययनरत चिकित्सकहरूले के भयो हाम्रो निर्णय सर भनेर सोध्न जाँदा कोही सञ्चालकले अर्को सञ्चालकलाई फोनमा राखेर स्पिकरमा राखेर चाहिँ गाली गलोच गरिन्छ भने इन्टेन्सन के रहेछ?
हो। त्यही चिजलाई होइन हामी प्रयासमा छौँ, होइन हाम्रो कुरा भइरहेछ आयोगमा, फुल हाउसमा हामी छिटै दिन्छौँ भनेर सहज रूपले भनेको भए हुन्थ्यो, ठिक छ। अब तेस्रो त्यसपछि 18 बैठकमा पनि यो कुरा फेरि राख्यौँ हामीले र हामी कार्यदलमा उहाँहरूले सुनिश्चित नगरेसम्म, लिखित नदिएसम्म हामी जान्नौँ भन्यौँ। र त्यो कार्यदलमा भन्दाखेरि पनि मैले के भने यो कार्यदलको कार्यक्रम उहाँहरूले स्टिपेन्ड हाल्ने एसुरेन्स दिएपछि गरौँ न हो, किनभने पटक पटक सिट बढाउने गरी भन्ने आशय सम्माननीय प्रधानमन्त्रीको त्यहीँ थियो हो। भन्दाखेरि त्यहाँ पनि लेखिएन, त्यहाँ लेखिएको भए पनि राज्यले चाहिँ उहाँहरूलाई दिन इन्फोर्स गरेको हामीले बुझ्थ्यौँ। 18 बैठकपछि उहाँहरूलाई 2-3 वटा चाहिँ चिठी आयोगले लेख्यो, जसलाई आज पनि टेर्नु भएको छैन। अब 19 बैठकमा हिजो हो, कमसेकम यति दिन भनिदिनुहोस् र भन्न निर्देशन दिनुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, होइन भने आयोगको नियम कानुन ऐनले के कारवाही गर्ने हो त्यो भन्नु पर्यो। भन्दा पनि हिजो लेखिँदैन भने हो। र हिजो राति चाहिँ मन्त्रीज्यूले मलाई फोन गरेर क्याबिनेटमा प्रधानमन्त्रीज्यूले एक महिनामा चाहिँ दिने निर्देशन भन्नुभएको छ, भन्नुहोस् भन्नुभयो भन्ने खालको कुरा आयो, जुन हामीले मान्दैनौँ भनिसकेका कुरा हुन्।
एक महिना पछिको कुरा।
हो, नयाँ आउनु भएको छ शिक्षा मन्त्रीज्यू, उहाँलाई विषयवस्तु थाहा छैन, उहाँ कार्यदल बनाउने भनेर घरि भन्नुहुन्छ, घरि प्रधानमन्त्रीज्यूले भनेपछि भइहाल्यो भन्नुहुन्छ, भनेपछि गम्भीरता के रहेछ भन्ने त यहीँबाट बुझिएन।
भनेको हिजो भएको के हो डाक्टर साहब?
होइन हिजो
हिजो तपाईँ डाक्टरहरूको नेतृत्व गरिराख्नु भएको छ, तपाईँ त्यो आवासीय चिकित्सकहरूको अग्र पङ्क्तिमा रहेर तपाईँ हिँडिराख्नु भएको छ, हिजो भएको वास्तविकता के हो?
हजुर, होइन हिजो भएको त्यही हो। मिटिङमा हामीले के भन्यौँ भने उहाँहरू अहिले पोजिटिभ भएर आउनु भएको छ, त्यो आन्दोलनरत चिकित्सक साथीभाइहरूसँग हामीले छलफल गर्दा उहाँहरू पोजिटिभ हुनुहुन्न, किनभने कार्यदलको बैठक अगाडि उहाँहरूले हामीलाई लिखित रूपमा चाहिँ हामी तयार छौँ भनेर दिने भएको हो। तर त्यसमा चाहिँ आन्दोलन फिर्तामा जान मान्नु भएन। साथीभाइहरूले 24 घन्टा भन्नुभएको छ सामान्य प्रधानमन्त्रीज्यू, यद्यपि 24 घन्टामा उहाँहरूले पनि नसक्नु होला, तर व्यवहारिक एउटा टाइम समय राखेर हामीले उहाँहरूलाई यो निर्णय चाहिँ कार्यान्वयन गर्ने निर्देशन दियौँ भने अथवा उहाँहरूले नै त्यसरी प्रतिबद्धता निकाल्नु हो भने विश्वसनीयता हुन्छ। विश्वसनीयता हुने आन्दोलनबाट फर्काउने माहौल अथवा फर्किने माहौल हुन्छ हो। अहिले त उहाँहरूको चिठीले अथवा उहाँहरूको आशयले विश्वासको सङ्कट भयो, यी कारणले भयो भनेर भनिराख्दा र लास्टसम्म मैले गर्दा पनि होइन, र हामीले सिट पुनरावलोकनमा पनि ऐन संशोधन गरेर भए पनि विदेशी विद्यार्थी आउने वातावरण बनाऊ, त्यो हो भने भोलि चाहिँ हाम्रो जब अपर्च्युनिटीका कुरा छन्, यहाँ दरबन्दी खुल्दैनन् होइन। र सबभन्दा के छ भने सरकारी अस्पतालहरू, सरकारी प्रतिष्ठान जुन सेल्फ सस्टेन हुन सकिरहेको छैन, जस्तो तपाईँको बीबी मेमोरियल धरान, उसको 150 सिटको क्यापेसिटी छ, तर उसलाई यसले किन फाइदा गर्दैन भन्दाखेरि 75% छात्रवृत्ति राज्यले दिनुपर्छ। अब राज्यले दिने छात्रवृत्तिको त सिट बढाएर त राज्यले पैसा थपिदिँदैन भने कमसेकम हामीले विदेशीको प्रपोर्सन थप्ने गरी ऐन संशोधन गरिदियौँ भने हाम्रा सरकारी संस्थाले पनि फाइदा लिन्छन् भन्दाखेरि होइन यो सरकारीलाई होइन निजीलाई नै हुनुपर्छ भन्ने किसिमले निर्णय गराइयो भनेपछि योभन्दा छर्लङ्ग के हुनुहुन्छ हो होइन।
निर्णय चाहिँ भएको हो होइन?
भनेको 100को सिलिङ आयोगको पहिलेको जुन एउटा एक्रिडेसन स्ट्यान्डर्ड आयोगले बनाएको थियो त्यो अनुसार 100मा रोकिनु पर्दैन भन्ने आशयले निर्णय भयो।
त्यसमा 50 पनि थपिन सकिन्छ, जान सकिन्छ।
50सम्म जान सकिन्छ होइन, त्यो त क्यापेसिटीले। हाम्रो यद्यपि के हो भने त्यसरी बढाइराख्दाखेरि जति सकिन्छ धेरै विदेशी विद्यार्थी ल्याउँ ताकि भोलि चाहिँ अनइम्प्लोइमेन्टका समस्या, श्रम शोषणका समस्या नहुन् हो। जति म्याक्सिमम् एकोमोडेट गर्न सकिन्छ विदेशी एकोमोडेट गरौँ। अहिले पनि मैले के भन्छु भने ऐन संशोधनबाट त्यो गरौँ ताकि सरकारी संस्थाहरू पनि सस्टेन होस् होइन भने राज्यलाई भए पनि दुईवटा पैसा आओस् भन्ने हाम्रो आज पनि अडान हो। भने त्यो चाहिँ ल ऐन संशोधन गरौँ भन्ने प्रस्तावमा एउटा कार्यदल बन्दैन भने यो सब कुराले त के भइरहेछ भन्ने योभन्दा थप त बुझाउनै परेन होइन। शुल्क निर्धारणमा पनि हामीले के भनेका छौँ भने त्यहाँ चाहिँ प्राविधिक चिकित्सक कर्मचारीहरूको
सरकारले निर्णय गर्यो, गर्नुहुन्छ अब के? सिट थप्ने कुरा गर्यो, शुल्क बढाउने निर्णय गर्यो।
होइन गर्नुहुन्छ के भन्दा त सिट थप्ने निर्णय त अब आयोगले कार्यान्वयन गर्ने बेलामा सबै चिज हेर्नु पर्यो। क्वालिटी नपुगेका दिएछ भने हामी विरोधमा आउँछौँ हो। हामीले त भनेको छौँ ऐन संशोधन मार्फत विदेशीलाई धेरै एकोमोडेट गर्नुहोस्, भोलि हामी चाहिँ त्यसको माइनोरिटी आउँदा लिखित रूपमा यो हाल्छौँ, ठिक छ। र तेस्रो शुल्क परिमार्जनमा पनि हामीले के भने शुल्क परिमार्जन महँगी मात्रै हेरेर भएन कि उहाँहरूले दिने कर्मचारीको तलब बढाउनु भएको छ कि छैन, त्यहाँ हाम्रो फ्याकल्टीहरू छन्, उहाँहरूका तलब समयमा परिमार्जन भएका छन् कि छैनन्, यी सब चिज पनि हेर्नु पर्यो भन्ने हाम्रो मान्यता हो।
भनेको अझै पनि तपाईहरुलाई विश्वास छैन, सरकारले जुन निर्णय गर्यो त्यो निर्णयप्रति तपाईहरुलाई विश्वास छैन।
होइन, निर्णय त विश्वास गर्ने कहाँ भयो त नि? माघ 25 को निर्णयलाई आजसम्म हामी चाहिँ सडकमै छौँ हो। र एउटा लाइन थप्नलाई, एउटा लाइन निर्देशन दिनलाई
तपाईहरुलाई के लाग्यो, आवासीय चिकित्सकहरूप्रति सरकार लोयल देखियो कि निजी मेडिकल कलेजप्रति लोयल देखियो?
होइन, मैले यति भनिसकेपछि जो कोहीले यो टेलिभिजन हेर्नु भएको छ उहाँले त लोयल्टी त बुझिरह होला नि, यो पनि भन्नुपर्छ र हो। हाम्रो मुद्दा 2.5 महिनासम्म सम्बोधन नहुँदा राज्य एक थप निर्देशन उहाँहरूलाई दिँदैन। उहाँहरूले पटक पटक राज्यलाई ध्वजा उडाइराख्नु भएको छ, अटेर गरिराख्नु भएको छ। चिकित्सा शिक्षा आयोगको भनेको त राज्य हो, त्यसको सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यक्षता गर्नुहुन्छ। त्यसबाट आएका चिकित्सक क्षेत्रका चिकित्सा शिक्षा क्षेत्रका निर्णय भनेका त कानुन हुन् हो।
ओहो।
त्यो कानुनलाई तपाईँले के न्यायालयमा च्यालेन्ज गर्नु पर्थ्यो होला कि कार्यान्वयन गर्नु पर्थ्यो होला? कार्यान्वयन गर्दिनँ भनेर आजसम्म अटेर गर्नेलाई तपाईँले कारवाही गर्नुपर्ने हो या कारवाहीमा ल्याउँछौँ भन्नुपर्ने हो कि तपाईँले उहाँहरूले भनेका चिजहरू गरिदिँदै जाने हो? र त्यति गरिसकेपछि पनि होइन यसमा एस्योरेन्स टाइम लाइन एउटा दिनुहोस् न भन्दाखेरि त्यति पनि भन्न नसक्ने भनेपछि सरकारको निर्णयता, सरकारको
माघ 25 गते जुन निर्देशन जारी भयो, जुन निर्णय भयो, बीचमा हामी कार्यान्वयन गर्न सक्दैनौँ भन्नेले अहिले हामी 48,737 रुपियाँ तलब दिन्छौँ भन्दाखेरि त त्यो त राम्रै मान्न पर्यो नि डाक्टर साहब।
होइन यस्तो हो, त्यो राम्रै मान्नु पर्यो होला, तर मुखले कागजले त भएन नि।
अह
तपाईँको नियत यदि सफा छ भने हामी यति दिनमा दिन्छौँ भन्न त केले रोक्यो त नि?
अह
तपाईँ करोडौँको कुरा गर्नुहुन्छ, अरबौँको ऋणको कुरा गर्नुहुन्छ, होइन, राज्यका करोडौँका सुविधाहरू चाहिँ तपाईँहरू उधारोमा दिनुहुन्छ भने तपाईँकोमा सेवा गर्ने जनशक्ति हो, त्यो जनशक्ति जसलाई चाहिँ तपाईँले अहिले खुसी राख्नु हो भने तपाईँको सेवाको क्वालिटी बढ्ला, बिरामी अझ सन्तुष्ट होलान् भने तिनलाई दिन पैसा दिनलाई तपाईँलाई केले रोक्यो त?
अह अह
यदि उहाँहरू गुड इन्टेन्टले, गुड फेथले यो पैसा दिन्छु भनेका छौँ भने हामी यति दिनमा दिन्छौँ भनेर केले रोक्यो?
होइन, दिन्छु भनेपछि त किन दिन चाहियो र दिन्छौँ।
ए हजुर, तमसुक हो, तपाईँले तमसुक गर्दाखेरि त यति दिन भन्नुहुन्न।
अह
यहाँ त के हो भने सबैभन्दा विश्वास उहाँहरूले पटक पटक गुमाएको अवस्था, उहाँहरूका हिजोका गतिविधिबाट पनि दिन एस्योर भएन। मैले अघि तपाईँलाई उदाहरण नै दिएँ, त्यही लिन फेरि आन्दोलन गर्नु परेको हो।
अह अह अह
अब त्यसपछि यही इस्युमा चैत 22 गते नै जब अगाडि जब हाम्रो साथीभाइहरू जानुभयो, होइन हामी दिने सोचमै हो, केही हाम्रा अप्ठ्यारा छन्, त्यो त भन्नु भएन, त्यो त भन्नु भएन हो, त्यो त भन्नु भएन हो।
त्यो भनिदिएको भए यो अवस्था आउँथेन। विश्वास गर्ने ठाउँ र ओके। अह
त्यसपछि उहाँहरू सडकमा आउनुभयो, होइन, ए बाबु तिमीहरू किन सडकमा जानु पर्यो र, आओ फिर्ता, हामी दिन्छौँ, ढिलो छिटो दिन्छौँ भनेर त्यतिखेर किन भन्नु सक्नु भएन? त्यसपछि 17औँ बैठकमा मैले यो कुरा भनेको छु, 18औँ बैठकमा कार्यदल पनि त्यही भनेको छु। कार्यदलभित्र मैले पहिलो बैठकमा तपाईँहरू यो दिने सुनिश्चितता गर्नुहोस्, हामी काम गरौँ भनेको छु। अन्तिममा आएर अन्तिम दिनको अघिल्लो दिन उहाँहरू बल्ल चाहिँ हामी दिन्छौँ भन्नुभयो हो। त्यो दिन्छौँ भनेर विश्वासमा गुड फेथमा हामी कार्यदलमा काम गऱ्यौँ, हाम्रा आफ्ना धारणाहरू राख्यौँ, होइन, पूर्ण बैठक बसिसक्यो भने अब यति दिनमा दिन्छौँ भन्न अप्ठ्यारो के त?
हो।
अब नभनेको अवस्था, निर्णय भएको अवस्था, दिन्छौँ पनि भनेको अवस्था छ।
ठिक।
तपाईँ भन्दै हुनुहुन्छ यो हामी मान्दैनौँ, हामी विश्वस्त छैनौँ भनेर भनिराख्नु भएको छ।
अब कसरी विश्वास गर्ने त नि? उहाँले दिन्न भने, राज्यले ल उसले दिएन भने हामी चाहिँ यो कारबाही गर्छौँ अथवा यो रूपले प्रस्तुत गर्छौँ भनेर कहिले भन्दैन।
अब त्यो भन्दैन भनेपछि अब तपाईँहरू गर्नुहुन्छ के? अब
होइन, हामी त गरिरहेछौँ नि, हामीले त गर्न सक्ने सकिया छैन।
भनेको आन्दोलन सकिया छैन, जारी छ।
हामीले गर्न सक्ने त त्यही आन्दोलन हो, गरिरहेछौँ, अझ गर्छौँ। किन उहाँहरूबाट त्यति एउटा एसुरेन्स दिलाउन नसक्ने राज्यले हाम्रो अभिभावकत्व ग्रहण गरेको छ भने कसरी मान्ने हो? त्यो मान्नलाई हिजो एकैछिन भन्नुहोस्, त्यहीँ चाहिँ ल तपाईँहरूले यति दिनभित्र दिनुपर्छ है, नभए यी प्रक्रियाहरू चाहिँ सबै अगाडि नबढ्न सक्छन् भनेर सम्माननीयज्यूले भन्नुभएको है। ए हो है, अब त दिन्छन् होला हो,
त्यो विश्वास रहन्थ्यो। भनेको सरकारले त्यो पनि भनेन।
त्यो पनि भनेको छैन,
निजी मेडिकल कलेज व्यवसायहरूले हामी दिन्छौँ भन्नुभयो, त्यसमा सहमति भयो, तर यति दिनभित्रमा देऊ है, अप्ठ्यारो छ भनेर सरकारले भनेन, नभनेकै हो।
भनेन, भनेकै छैन। काहीँ तपाईँले काहीँ कतै हिजो पिएम अफिसबाटै पनि एउटा चाहिँ सार्वजनिक ऊ आएको थियो, निर्णय भयो होइन, त्यो निर्णय त पहिले भइसकेको थियो, त्यो फेरि किन निर्णय दिनु भन्ने कुरा भयो, त्यो त पहिले भनिसकेको, तर कहिले दिने, कति दिने, कतिखेर दिने, कति समयमा दिने, नदिए के हुने त भन्नुभएको छैन।
भनेको अड्किएको कुरा भनेको टाइमिङ भएन, होइन त? टाइम बाउन्ड्री भएन।
अड्किएको कुरा अहिले सिम्पल के हो भने जो आवश्यक चिकित्सकहरूको यो मुद्दा हो, उहाँहरू हामी उधारोमा फर्किँदैनौँ, उहाँहरूको भने 24 घन्टाभित्र हालिदिनु पर्यो। हामीले त्यसपछि भनिसकेपछि पैसाको कुरो हो, डाक्टर साहबहरू नआत्तिनुहोस् होइन, उहाँहरूले दिनुहुन्छ भने ल ठिक छ, 24 घन्टा सक्नुहुन्छ त कतिमा दिनुहुन्छ हो, किन उहाँहरूलाई अहिले यति दिनभित्र दिनुहुन्छ र दिए त्यतिखेरसम्म हामी यहीँ बस्छौँ भनिएन भने फेरि हामी पटक पटक आउनुपर्छ सडकमा, यो त देखियो होइन। जब तपाईँको नियतकोमा कसैले शङ्का गर्छ भने त्यसलाई विश्वासिलो वातावरण बनाउने हो। अहिले तपाईँहरूसँग यो गरिराख्दाखेरि म उहाँहरूसँग संवाद पनि गरिरहेको थिएँ हो होइन, उहाँहरूको आशय यसलाई चाहिँ संवादबाट मिलाउँ भन्दा पनि पेलेर जाउँ भन्ने खालको छ कि हो,
ए चिकित्सकहरूलाई, आवासीय चिकित्सकलाई पेलेरै जाउँ।
त्यही एटिट्युड देखिन्छ। नभए तपाईँले, मैले भनेन तपाईँले दिनु छ, ठिक छ, तपाईँले दिन्छु भन्नुभएको छ हो भने यति दिनमा दिन्छु भन्न केले रोक्छ हो? र उहाँहरू यत्रो चाहिँ आफूलाई अरबौँको व्यापार हामीले चाहिँ गरिरहेका छौँ भन्नुहुन्छ र गर्नु पनि भएको छ भने यो त केही लाखको कुरो हो, हो केही लाखको
त्यसमा मिलान पनि गर्न सकिन्छ भनेर तपाईँले भनिसक्नु भएको छ।
हो, केही लाखको कुरो उहाँहरूले जुटाउन सक्नुहुन्न, जुटाउनु कति दिन लाग्छ हो। अब उहाँहरूले त्यो भने उहाँ एकाउन्टमा आछन्, ए बाबु तपाईँले एकाउन्टमा आउने वातावरण बनाइदिनु भएको छ, त्यही भएर तपाईँले यति दिन भन्नुहोस्, त्यो भनेपछि साथीभाइहरू फर्किन्छन्, आफ्नो कलेजमा जान्छन्, लेखामा निवेदन दिनुपर्छ, त्यो देलान्। तर तपाईँले त त्यो नभनेसम्म कसरी आउने? र अहिले यहाँ कस्तो छ भने उहाँहरूको बिचमा पनि एसोसिएसनबाट चिठी आयो, हामी स्वतन्त्र छौँ, मान्दैनौँ भनेर कोही निस्किनुहुन्न भन्ने यहाँ भर छैन,
त्यसो भए निर्णय मान्दैनौँ भन्दै गर्दाखेरि अब चिकित्सकहरू काममा फर्किँदैनन्
फर्किने त देखिँदैन। कि राज्यले जिम्मा दिनु पर्यो, राज्यले कि भन्नु पर्यो तपाईँहरू जानुहोस्, हामी यति दिनभित्र तपाईँको पैसा हालिदिन्छौँ भनेर हो। त्यसमा पनि अब गाह्रो कुरो छ हेर्नुहोस्, किनभने राज्यको निर्देशन त यहाँ पटक पटक धोती लगाइदिएको त देखिया छ।
भनेको तपाईँहरूले जुन आन्दोलन गरिराख्नु भएको छ आफ्ना मागका लागि, जुन अधिकार प्राप्तिका लागि तपाईँहरू गरिराख्नु भएको छ, तपाईँहरू त चिकित्सक हो, आवासीय चिकित्सक, बिरामीको हेरचाह गर्नुभएको छ, लर्न एन्ड अर्न गरिराख्नु भएको छ। यो बेलामा चाहिँ आफ्नो अधिकार हेर्दै गर्दा बिरामीको अधिकार बिर्सनुभयो?
यसलाई यसरी हेरौँ, हेर्नुहोस्, सबैभन्दा नागरिकको अधिकार सुनिश्चित गर्ने राज्यको काम हो, ठिक छ।
ठिक छ।
हामी पनि यो देशका नागरिक हौँ, हाम्रो आवासीय चिकित्सकहरू पनि यो देशका नागरिक हुन् र 2-2.5 महिना एउटा गरेको निर्णय कार्यान्वयन नगर्ने र गराउने दायित्व पनि त राज्यको हो भने उहाँहरू अहिले पनि जसको जिम्मेवारी हो नि, हामी त एउटा साधक हौँ कि, जसको साधना के हो भने उहाँहरूले संविधानमा स्वास्थ्यको जिम्मा लिनुभयो हो नि, उहाँहरू सिरियस भयो भने हामी त किन त्यहाँ बस्नु छ? हामीलाई यो घामपानीको रहर छ र नारायणजी। र हामीले बुझ्नुपर्ने यत्रो दिनदेखि हामीले गरिराख्दाखेरि राज्यले कति सुन्छ भन्ने एउटा रिफ्लेक्सन हो। दोस्रो के हो भने हामीले इमर्जेन्सी सेवाहरू, आइसियु सेवाहरू कहीँ पनि बन्द गरेका छैनौँ र ओपिडी सेवाहरू पनि आवश्यक चिकित्सकहरूले मात्र अहिले बहिष्कार गरेको स्थिति छ
आवासीय चिकित्सकहरूले मात्रै।
हो।
ओके।
किनभने उहाँहरूको गाँसमास कपासको सुरक्षा भएको छैन। र तेस्रो कुरा के हो भने अहिले तपाईँको यो स्टुडियोमा एउटा बत्ती निभ्यो भन्दैमा लोड सेडिङ भयो भन्ने भाष्य भन्नु भएन कि हामीले कहाँ अवरुद्ध गरेका छौँ? आवश्यक चिकित्सक बाहेक ले दिने सेवा बाहेक त सेवा हामीले रोक्नुहोस् भनेकै छैन हो। अब यहाँनिर यदि सेवा अवरुद्ध भएको छ भने राज्यले आवश्यक चिकित्सकको महत्त्व बुझ्नु पर्यो कि उहाँहरूले जति भन्नुभएको छ नि हामीलाई चाहिँदैन, हामी चलाउँछौँ, बुझ्नु पर्यो कि चल्दो रहेछ त, गाह्रो रहेनछ त भने त्यो फर्काउने दायित्व होइन एउटा यो हो। र दोस्रो यसलाई हेर्नुहोस्, फरक दृष्टिकोणले के हेर्नु पर्यो भने हामी अहिले समग्र नेपाली चाहिँ एकदमै फ्रस्ट्रेसनको स्टेजमा छौँ हो, हामी एकदमै निराशाको स्टेजमा छौँ र त्यो निराशामा सरकारले मलजल गरेको आन्दोलन चाहिँ प्रमाण, राज्यले मलजल गरेको प्रमाण अहिलेको आवासीय चिकित्सक र शिक्षकहरूको आन्दोलन हो।
आवासीय चिकित्सक।
अझ आवासीय चिकित्सकको त अझ बेसी हो। किन अहिले तपाईँले हेर्नु हो भने चिकित्सकको माइग्रेसन यति बढेको छ, बाहिर जाने यति बढेको छ हो।
तथ्याङ्कले नै देखाउँछ, मेडिकल काउन्सिलको तथ्याङ्कले धेरै गएको देखिएको छ।
यी युवा चिकित्सक भनेका त भोलि यो देशमा बस्न पर्ने फोर्स होइन हो।
विशेषज्ञ चिकित्सक हुने खालका चिकित्सकहरू हुन्।
अब तपाईँ चाहिँ तिनलाई 2.5 महिना सडकमा राख्नुहुन्छ, एउटा सानो माग निर्णय गरेको कार्यान्वयन गर्नुहुन्न भने हाम्रो राज्यको नेतृत्वले कुन विवेक अप्नाइरहेछ के? उहाँहरूलाई लाज लाग्नुपर्ने होइन। एउटा युवा शक्तिलाई त जबरजस्ती जा भनिराख्नु भएको छ। तपाईँले अहिले हेर्नु हो भने 48,737 रुपियाँ भनेको साउथ एसियाको अन्य मुलुकमा सबैभन्दा लिस्ट तलब हो। मैले सबैभन्दा लिस्ट तलब नेपालमा छ हो, साउथ एसियामा।
मिनिमम लोएस्टमा।
मैले अमेरिका युरोपको त कुरै गरिनँ, हामीभन्दा भुटानले राम्रो दिन्छ हो। तपाईँले इन्डिया हेर्नु हो भने 56-57 हजारबाट मिनिमम सुरु हुन्छ, अझ 80,000 तोकेको छ त्यो हो।
अहिले खाइपाई आएको 18,000, अहिले तपाईँहरूले मागेको भनेको चाहिँ 48,000 हो।
आइस 48,737 जुन आफैमा नेपाल सरकारको तलबमै कम हो भनेको, त्यति लिनलाई यसरी लडेर, यसरी बाबा बलिदान गरेर, यसरी चाहिँ सडकमा आउँदा राज्य सिरियस हुँदैन, राज्य उहाँहरूको मात्रै कुरा सुन्छ भने
तपाईँहरूको पनि त सुन्यो नि त,
हाम्रो कहाँ सुन्यो, कहाँ सुन्यो हजुर?
सुन्यो नि त विगतमा
कागजले आउने हो, कागजले चुलो चल्छ, कागजले चुलो चल्छ भने म लेखेर दिन्छु, आधा नेपाल तिमीलाई, आधा नेपाल उसलाई, त्यो मानिन्छ। यो त कागजमा लेखेको त कानुन होइन
कार्यान्वयन गर्नु पर्यो।
त। कार्यान्वयन हामीले अनि के भनेका छौँ? अनि भन्नुहोस् के ऊर्जा हामीले चाहिँ के मेसेज दिइरहेछौँ? यसमा आशा हुने ऊ छ। अहिले आम दर्शक जसलाई यो लागिरहेछ कि यो यति सानो मुद्दामा सरकार अल्झेको भन्ने लागेको छैन। आम दर्शकले अहिले के बुझिरहेछ भन्दा हामीले कसैको पक्ष पोषण गर्न कसैलाई पेलिरहेछौँ।
डाक्टर साहबहरूलाई पैसा पनि दिन्छु भनेकै छन्, यता सहमति पनि भएको छ। डाक्टर साहबले किन यो बालहट देखाइराखेको भन्ने पनि छन्।
कहाँ दिएको छ? होइन होइन, बालट देखाएको भन्ने के भने अहिले मैले निजी भन्दिनँ के, नेपाल सरकारले हामीसँग गरेका सम्झौताहरू मात्रै निकाल्यौँ भने होइन तपाईँको झन्डै झन्डै यो कोठा भरिन्छ होला।
तर त्यो सबै मागेका त छैनौँ,
होइन होइन, सम्झौता भएका के अहिले तपाईँले जस्तो शिक्षक आन्दोलनमा किन उहाँहरू वार्तामा जान चाहनुहुन्न भन्दा सम्झौता हुन्छन्
सम्झौताहरू कार्यान्वयन हुँदैन।
अनि डस्टबिनमा फालिन्छन् भने हामीले बालहट देखाएको। राज्यलाई अहिले ल एकैछिन भन्नुहोस्, निजी पनि मेडिकल कलेज पनि छोड्नुहोस्, निर्णय राज्यको, चिकित्सक राज्यको, चिकित्सकले सेवा दिने नेपाली राज्यको, राज्य चल्ने कर नेपालीको हो, त्यहाँ जाने बिरामी नेपाली हो। निर्णय गर्यो भने राज्यले 2-4 करोड दिएर यो निर्णय कार्यान्वयन गराउन सक्दैन, अरू केही गर्न नसके, तर किन गर्दैन?
नियत सफा छैन तपाईँहरूको बुझाइ।
तपाईँ अहिले पूर्व विशिष्टको सुविधा बढाउने रातारात बढ्छ, तपाईँलाई अनुकूलको सरकार चलाउने सर्वोच्चबाट ल्याएर सरकार चलाउन सक्नुहुन्छ, तपाईँको सांसदको भत्ता बढाउने रातारात बढ्छ। भनेपछि हामीले यो कुन नैराश्यतालाई परिभाषित गर्दैछौँ कि? यो यत्रो ठुलो मुद्दा हो र नारायणजी,
सरसर्ती हेर्दाखेरि होइन, राज्यले जुन निर्णय गर्यो, अब यसलाई तपाईँहरूले भनेको जुन विश्वासको कुरा छ, राज्य र जुन निजी मेडिकल कलेजहरू छन् उनीहरूले चाहिँ समय सीमा तोकिदियो भने चिकित्सकहरू अस्पताल फर्किन्छन्।
फर्किन सक्छन्, फर्किन्छन् म भन्न सक्दिनँ, किनभने उहाँहरूले समयसिधा भनेर 6 महिना भन्नुभयो भने हामी किन फर्किने, 1 महिना भन्नुभयो भने हामी किन फर्किने?
किन?
हाम्रो त 2 महिनाको ड्यु भइसक्यो, बुझ्नुभयो? जति लामो समय उहाँहरू राख्नुहुन्छ हाम्रो उदारता त त्यति बढ्छ।
2 महिनाको ड्यु दिएर बाँकी अब यसरी इम्प्लिमेन्ट गर्छौँ भने पनि त फर्किनु होला नि त तपाईँहरू।
तपाईँले 2 महिनाको ड्यु होइन, यहाँ त 1 महिनाको पैसा आज हाल्दै हामी फर्किन्छौँ कि? दोस्रो महिनाको उहाँहरूलाई गाह्रो छ भने पहिलो महिनाको हालिदिनुहोस्, हामी फर्किन्छौँ। अहिले 2 महिनाको एकैचोटि किन? त्यसपछि उहाँहरूले कार्यान्वयन गर्यो भने हामीले मान्छौँ, बुझ्नुभयो नि? हो या ल ठिक छ, तिमीहरूको 2 महिनाको डिफ्रेन्स ड्यु छ, तिमीहरूले फीबाट घटाएर देऊ, हामी मान्छौँ कि, किन त्यो इन्डाइरेक्टली पैसा पाइयो नि त, हो। तर तपाईँले हामी दिन्छौँ भनेको भन्नुमा किन मान्दैनौँ भने तपाईँले पटक पटक धोका दिनुभएको छ, हो। र यो धोका पटक पटक पाइसकेपछि गाह्रो।
निजी मेडिकल कलेजले
दुवैले, राज्यले पनि पनि, निजी मेडिकल कलेजले पनि, एक्ज्याक्टली होइन।
राज्यले पनि विश्वास गुमाइसकेको अवस्था छ।
त्यही भएर रिजनेबल टाइम फ्रेम भनेको मैले के भने 2 दिन, 3 दिन, 5 दिन होला, होइन?
ओके ओके, अब ठिक छ, यो होस्, सम्बन्धित निकायको व्यक्तिको जेसुकै होस्, कानमा पुगोस्, हाम्रो यही शुभकामना शुभेच्छा। अब यो तपाईँहरूलाई विश्वास नभइसकेपछि चिकित्सकहरूलाई त्यो विश्वास दिलाउनको लागि तपाईँले भने जस्तो यो काम भयो भने चिकित्सकहरू फर्किन्छन् तपाईँले भन्नुभयो। अब हिजोको निर्णय भयो भनेर सञ्चार माध्यममा त छापछाप्ती आइराखेको छ। मैले अघि तपाईँलाई अहिले व्यङ्ग्यात्मक रूपमा पनि भने कि पिजीको सुविधा वृद्धिसँग सिट सङ्ख्या र शुल्क साट्यो सरकारले, होइन?
हामीले साटेको छैन, होइन
त्यसो भए अब आजदेखि तपाईँहरूले गर्ने के हो चिकित्सकहरूले, आवश्यक चिकित्सकहरूले?
होइन, हामी त बाइती घरमा छौँ, हो, अझै त्यही आन्दोलन गर्छौँ, अझै सुन्नुहुन्न, अझै आन्दोलन बढाउँछौँ। किनभने हाम्रो जति जिम्मेवारी हो त्योभन्दा बेसी जिम्मेवारी राज्यको
ओके, त्यसो भए अर्को कुरा, सडकमा हुनुहुन्छ,
हो। र हामी किन छौँ भन्दा आजलाई मात्रै छैनौँ कि, हामी भोलि देखिरहेछौँ। यही परिस्थिति रहने हो। यसरी नै राज्यले चिकित्सकहरूलाई, स्वास्थ्यकर्मीलाई पेलेर जाने हो। यहाँ दरबन्दी नखुल्ने, सुविधा नबढ्ने, हाम्रो सुरक्षाका ग्यारेन्टी नहुने, हामीले चाहिँ 72-72 घन्टा काम गर्नुपर्ने, होइन? अझ योसँग जोडिएको अर्को मुद्दा छ, हाम्रा बिदाका मुद्दा छन् आवश्यक चिकित्सकका। सुत्केरी बिदा पाइँदैन, क्रिया बिदा पाइँदैन। तपाईँको बुवा आमा बित्नु हो भने आवश्यक चिकित्सकले क्रिया बिदा लिन पाइँदैन।
आफ्नो जीवनै छैन भन्नुहोस् न,
तपाईँ प्रेग्नेन्ट हुन नपाइने भन्ने हुन्छ
त्यहाँसम्मको छ।
हो। भनेपछि तपाईँलाई पहिले त यार तपाईँले यत्रो मानव अधिकार भन्नुहुन्छ राज्यले, यो मानव अधिकारमा परेन नि।
कि डाक्टर हुनु पाप हो यो मुलुकमा? हामीले पाप गरेर चाहिँ रात रातभर पढेर डाक्टर बनेको। त्यही भएर हाम्रो चिन्ता आजको होइन, हाम्रो यो लडाइँ आवासीय चिकित्सकको 48,737 पाउनुपर्छ भन्ने मात्रै होइन। यदि राज्यले यति सानो चिज कार्यान्वयन गर्न पछि हट्छ भने यसले समाजमा दिने मेसेज, राज्यले यो देशमा चिकित्सक नबसोस् भनेको, यो देशमा चिकित्सक नपढोस् भनेको।
सत्ता तपाईँको, भत्ता हाम्रो।
एक्ज्याक्टली, आखिर त त्यही देखियो। हाम्रो भत्ता त अड्के अड्कै छ, उहाँहरू त सत्ता टिकाउने सब गरिराख्नु भएको छ।
ओके, तर जुन तपाईँ फ्रन्ट लाइनमा हुनुहुन्छ, हामी सडकमै छौँ भनिराख्नु भएको छ, निर्णय भएको छ, तपाईँ नेपाल चिकित्सक सङ्घ भनेको चिकित्सकहरूको छाता सङ्गठन होइन, त्यसको अध्यक्ष हुनुहुन्छ।
हजुर,
एउटाले चर्चा गर्नुभयो कि नेपाल चिकित्सक सङ्घमा अध्यक्ष बाहेक अरू पदाधिकारी छैनन् क्या हो? सडकमा त जहाँ पनि पुगेको, जहाँ पनि लडेको, भिडेको त अध्यक्ष मात्रै देखिन्छ। के हो डाक्टर साहब?
अनि यो त स्वाभाविक रूपले तपाईँले अहिले हेर्नु हो भने प्रधानमन्त्रीज्यूको जुन क्रियाशीलता छ माननीयहरूको त्यो हुँदैन नि, हुन्छ र? हो, मन्त्रीज्यूहरूको सबै कार्यक्रममा हुन्छ र? हो, भनेको जसले लिडरसिप लिएको छ उसको प्रेजेन्स र रेस्पोन्सिबिलिटी बेसी हुन्छ हेर्नुहोस्, होइन? किन अध्यक्षको हिसाबले मैले त्यो आन्दोलनलाई पनि गलत दिशामा नजाओस् भन्ने जिम्मेवारी हो। अध्यक्षको हिसाबले मैले चाहिँ जुन बैठकहरूमा प्रतिनिधित्व गरेर आफ्नो आवाज राख्नुपर्छ त्यहाँ पनि जानु पर्यो। अध्यक्षको हिसाबले मैले उहाँहरूले डायलगमा बोलाउनु भयो, मिड पोइन्ट खोजौँ भन्यो भने त्यहाँ पनि जानुभयो पर्यो, होइन? किन भन्दा तपाईँको अन्तिम गुण दोषको आधारमा त यो टिमको त अध्यक्षले हुने हो।
जिम्मेवारी त तपाईँले लिनुपर्ने हो।
त्यो भएर स्वाभाविक रूपले म अलिक बेसी देखिएको, यद्यपि यो भनिराख्दाखेरि मेरो कार्य समितिका साथीभाइहरू हुनुहुन्न भन्ने नै होइन। तपाईँले अस्ति हामीले बन्द गरेको दिन तपाईँले नेपाल मेडिकल कलेज हेर्नु भने मेरो कार्य समितिको साथी हुनुहुन्थ्यो, केएमसी पुग्ने मेरै कार्य समितिका साथीहरू हुनुहुन्थ्यो, हो, माइतीघरमा कार्य समितिका साथीहरू पुगिराख्नु भएको छ, होइन? त्यही भएर यो चाहिँ कस्तो हो भने आन्दोलनमा यस्ता चर्चा ल्याएर आफू चर्चित हुने स्टन्टबाजी हो भन्छु।
त्यसो भए अनिल विक्रम कार्की मात्रै होइन कि अन्य पदाधिकारी पनि छन्।
छन्, हामी एभ्रिडे सल्लाह गर्छौँ के गर्ने भनेर, त्यसपछि निर्णयमा जान्छौँ। दिनभरिका कुरा के भए, डेभलपमेन्ट के भयो, त्यो हामी छलफल गर्छौँ। हो, ती सबै चिज मिडियामा आउँछ भन्ने छैन, होइन?
तर एउटा आरोप चाहिँ तपाईँहरूलाई के छ भने नेपाल मेडिकल निजी मेडिकल कलेज व्यवसायीको आरोप तपाईँहरूप्रति विभिन्न खालका आरोपहरू छन्। त्यसमध्येको 5 दिन अगाडि चाहिँ तपाईँकै स्ट्याटसलाई मैले आधार मानेर चीनमा दुईवटा कलेजमा विद्यार्थी लाने दलाल कि नेपालमा सरकारी संस्थामा पिजी सिट बढाउन भिड्ने दलाल, राज्यको नीति निर्माताले लगाएको आरोप पुष्टि गर्न खुल्ला चुनौती दिन्छु भनेर तपाईँ लेख्नुभयो।
एक्ज्याक्टली,
किन?
किनभने कोही उहाँहरू सञ्चालकमध्ये कोही साथीभाइले हामीलाई अन्तर्राष्ट्रिय दलाल भन्नुभयो। अन्तर्राष्ट्रिय दलाल भनेको त मैले यो देशबाट यो प्रसङ्गमा कोही विद्यार्थी, कोही चिकित्सक कसैलाई विदेश पढ्न जाऊ भनेर नाफाको हिसाबले त्यो व्यापार गरेको हुनु पर्यो, हो, त्यसको चुनौती दिनुहोस्। तपाईँ आफूले चाहिँ यहाँबाट विद्यार्थी लिएर गएर दुई दुईवटा कलेजमा लिएर गएको त र तपाईँलाई भेटेको त स्वयं अनिल विक्रम कार्कीले हो, त्यसमा त लुकाउनु पर्ने छैन। तपाईँ आज चाहिँ गरिमामय संसदमा हुनुहुन्छ भने तपाईँले आफ्नो पदको दायित्व हेरेर पनि बोल्नुपर्ने होला भनेर भनेको, त्यही भएर खुल्ला चुनौती दिन्छु। आजसम्म मैले मेरो कुनै पनि निजी मेडिकल कलेजमा 1 रुपियाँ सेयर छैन, कसैले प्रमाणित गर्नुहोस्। हो, मैले एकजना विद्यार्थी कसैलाई पनि विदेश जानुपर्छ भनेर म एडभाइसै दिइनँ। मैले त नेपालमा अस्ति नेपाल सरकारका पिजी सिट बढ्नुपर्छ भनेर 17औँ बैठकमा हामी भिडेकै हो 231वटा, ताकि बाहिर जाने मान्छेको दुःख हामीलाई थाहा छ। अहिले तपाईँ मेडिकल काउन्सिलमा हामी दिनदिनै विदेशबाट पढेर आएका नेपालीहरूको हेरिरहेछौँ, हाम्रो पास रिजल्ट हेर्दा हेरिरहेछौँ। त्यही भएर केही हदसम्म सिट बढाउनमा सबै, फेरि मैले यो निजी मात्रै भनेको छैन, सरकारीहरूमा पनि बढ्नुपर्छ। हिजोकै निर्णयमा निजी मात्रै राखिनुहुन्न भन्ने हाम्रो धारणा हो। भनिसकेपछि तपाईँले आरोप लाउँदाखेरि कसलाई कसरी लगाइराख्नु भएको छ भनेर त लाउनु पर्यो
तपाईँहरूलाई त अन्तर्राष्ट्रिय दलाल भन्नुभयो त।
भन्नुभएछ।
भनेको निजी मेडिकल व्यवसायीहरू जो हुनुहुन्छ र एनएमए को सम्बन्ध भनेको अहिले के हो भन्न चर्चा छ कि?
होइन, सम्बन्ध के हो भन्ने नै छैन। हेर्नुहोस्, आफ्नो एजेन्डा हो। हाम्रो एजेन्डा पिजीको स्टिपेन्ड दिनुहोस् भन्ने हो, उहाँहरूको आफ्नो एजेन्डा थिए छन् हो। हामी हाम्रो एजेन्डामा क्लियर छौँ। हाम्रा केही सदस्यहरू सञ्चालक हुनुहुन्छ होइन, तर उहाँहरूले सञ्चालकको हिसाबले एनएमएले चाहिँ म पनि सदस्य हुँ, सपोर्ट गर्नुहोस् भन्यो भने हामीले गुणदोषको आधारमा गर्ने हो। र तेस्रो कुरा हामी कहाँ क्लियर छौँ भने कुनै पनि सङ्गठन, एटलिस्ट म अहिले अध्यक्ष भएको टिम, हामी केमा क्लियर छौँ भने कुनै पनि सङ्गठनले निर्दोष अन्याय अप्ठ्यारोमा परेको भनेको सदस्यहरूले गुहारिसकेपछि सहयोग गर्नुपर्छ। काहीँ काहीँ अन्तर्वार्तामा म साथीहरूको कुरा सुन्छु, समन्वयकारी भूमिका त्यो पनि हामीले गरिरहेछौँ। तर तपाईँ निर्दोषलाई पेल्नुहुन्छ भने सङ्गठन तपाईँको समर्थनमा आउँदैन।
श्रम शोषण गर्नुहुन्छ भने
कुनै पनि तपाईँले अहिले चाहिँ हामीले, मैले भनिनँ, अगाडिबाट हेर्दा त त्यो त निर्वाह भत्ता, तर त्यो निर्वाह भत्ता मात्रै थिएन कि त्यो चिकित्सकको अस्तित्वको कुरो थियो। ती आवश्यक चिकित्सकहरू जसले मेडिकल काउन्सिलको लाइसेन्स पाएकोलाई उहाँहरूले मेरा विद्यार्थी हुन्, मैले भनेर नहुन्छ भन्ने जुन हैकमवादी प्रवृत्ति देखाउनु भएको थियो त्यसको विरुद्ध पनि थियो हो। ती युवा चिकित्सक जो हामी यो देशमा बसेर हामीलाई उपचार गरौँ भन्ने चाहन्छौँ तिनको थियो। ती युवा चिकित्सक जो आज हामी इमर्जेन्सीमा, हामी होइन उहाँहरू नै जानु पर्यो भने इमर्जेन्सीमा फर्स्ट लाइन ट्रिट गर्ने यिनीहरू नै हुन् भनेपछि हाम्रो सम्बन्ध एकदम ठिक छ, क्लियर छ। हामी हाम्रो मुद्दाहरूमा हो। भोलि तपाईँहरूमाथि कुनै पनि अप्ठ्यारा व्यवधान कानुन हिसाबले या अन्य हिसाबले अरू समुदायले गर्छ जहाँ तपाईँहरूलाई हामीले सहयोग गर्नुपर्छ, हामीले हिजो पनि गरेका थियौँ, भोलि पनि गर्छौँ, आज पनि गर्छौँ। उहाँहरूकोमा तोडफोड हुँदा उ गर्दाखेरि नेपाल चिकित्सा सङ्घ जहिले पनि प्रोएक्टिभ भएर चाहिँ कानुन इम्प्लिमेन्टेसनमा लागेका छ।
लागेकै छ।
उहाँहरूलाई डर धम्की आउँदाखेरि उहाँहरूलाई विभिन्न गर्दाखेरि हामीले लागेकै छौँ। भनेपछि यो मुद्दामा उहाँहरूसँग हामी सहमत हुन सकेनौँ, किन भन्दा निर्णय कार्यान्वयन गर्नु उहाँहरू हिचकिचाउनु भयो हो। उहाँहरूले अहिले निर्णय कार्यान्वयन गरेर आफ्नो कलेजमा पढिरहेका तालिममा आइरहेका आवश्यक चिकित्सक लिएर जानुभयो भने हामीलाई उहाँहरूको विरुद्धलाई पनि केही छैन, उहाँहरूको समर्थनमा पनि केही छैन, धोएको केही छैन होइन। र हाम्रो कुनै पनि त्यस्तो चाहिँ सस्पिसियस रिलेसन पनि राख्नुपर्ने भन्ने छैन।
आवश्यक छैन भनेको आवश्यक चिकित्सकलाई सम्बोधन गर, राम्रोसँग काम खटाउ, जति लगाउने हो लगाऊ, तर आवश्यक होइन
हाम्रो सिम्पल एक लाइन, जति होइन जति वैज्ञानिक हिसाबले हो त्यति लगाऊ, जति लगाऊ भनेर तिमीले 48,000 दिएर 7 दिन 24 घन्टा लगाऊ भने त मानिँदैन नि
त्यति ल। ओके।
होइन। तपाईँले ड्युटीलाई टाइम फ्रेममा जुन गराइराख्नु भएको छ त्यसलाई साइन्टिफिक उसमा, जस्तो अहिले हामीले 72देखि 80 घन्टा भनिरहेको छौँ हो, जस्तो होइन म्याक्सिमम् हप्तामा 2टा नाइट ड्युटी भन्ने खालका कुराहरू गरिरहेछौँ। पोस्ट ड्युटी अफ दिनुहोस्, 24 घन्टा गरेपछि पाओस् होइन। यसरी एउटा कार्यविधि बनाएर उहाँहरूलाई पनि सम्मानपूर्वक काम गर्ने, तपाईँको पनि सर्भिसको क्वालिटी बढ्ने, तपाईँको पनि आवश्यक चिकित्सकहरूसँग विश्वासको वातावरण हुने, उहाँहरूको पनि तपाईँहरूसँग विश्वासको वातावरण हुने। तपाईँहरूले यो कुरा मिलाएको भए नेपाल मेडिकल एसोसिएसनलाई कुनै पनि इन्ट्रेस्ट थिएन तपाईँहरूको बिचमा आउने। हामी किन आयौँ भन्दा आवश्यक चिकित्सकहरूले लामो समय आन्दोलन गरेर तपाईँहरूले नेतृत्व गरिदिनु पर्यो, हामीले भन्दा सुनेन यो राज्यले भनेपछि हामी आएका हौँ। किन? त्यो हाम्रो दायित्व हो।
अब त्यसो भए यो
त्यो दायित्व फेरि के भने चिकित्सक सङ्घको अध्यक्ष भएर मात्र होइन, मेडिकल प्रोफेसनको एउटा सिनियर भएर हो। मेडिकल प्रोफेसनमा जो नेपालमा केही गर्नुपर्छ भनेर नेपाल बसेको मान्छे भएर हो। नेपाल म सबल नभएर बसेको होइन नि, म त नेपालमा के गर्नुपर्छ भनेर बसेको। र जो मान्छे यो चाहन्छ कि नेपालमै पढ्न पाइयोस्, नेपालमै थायी रूपले काम गर्न पाइयोस्, नेपालमै सुरक्षित भएर काम गर्न पाइयोस्, नेपालमै सन्तुष्ट भएर काम गर्न पाइयोस्। किन जति हामीले नेपालमा गर्न सक्छौँ, जति नेपालमा हामी चिनिन्छौँ, विदेशमा गएर हामीले पैसा कमाउँछौँ होला, केही समयको सन्तुष्टि कमाउँछौँ होला, तर आइडेन्टिटी हामीले कमाउँदैनौँ। अहिले बिस्तारै तपाईँ हेर्नु हो भने नेपाल बाहिर भएका चिकित्सकहरू नेपाल आउन सकिन्छ कि, नेपाल फर्किन सकिन्छ कि, नेपालमा केही गर्न सकिन्छ कि भनेर फर्किनु भएको छ, फर्किँदै हुनुहुन्छ हाम्रा जेनेरेसनकैहरू। किन उहाँहरूलाई पैसा पुग्यो, लिडरसिपमा जान दिँदैनन्, फर्स्ट म्यान हुन दिँदैनन्, या विभिन्न खालका कुराहरू छन् होइन। भनेको त हामी चिकित्सक सङ्घको दायित्वमा यो मुद्दालाई जसरी सानो रूपले प्रस्तुत गरिएको छ, यो मुद्दा त्यति सानो पनि होइन। यो मुद्दा भनेको हामीले सम्बन्ध स्थापित गर्ने मुद्दा हो, उहाँहरूले सम्बन्ध बिगारिदिनु हो।
अब नबिगार्ने पनि कसरी डाक्टर साहब?
हामीले होइन
2200 कोटा छ, 2200 कोटामा निजी मेडिकल कलेज 19वटा छ र पिजी पढाइ हुने 17वटा कलेजमा पिजी पढाइ हुने रहेछ, 6वटामा मात्रै चाहिँ यो सरकारी रहेछ। भनेपछि निजी त्यसै त दादा हुने भयो नि। 6मा अट्नेवाला छैनन् 2200, अरू बाँकी हामीले नै हो, हामीले जे भन्यो त्यही हुन्छ भनेर होला कि?
होइन होइन, यो त हामीले बनाएको त्यस्तो हो। आज पनि चिकित्सा शिक्षा आयोगबाट हामीले चाह्यौँ भने सरकारीमा थप्न सक्ने स्कोप छ, अलिकति मेहनत गर्नुपर्छ।
छ।
एक दोस्रो, हामीले अर्को के बनाइरहेछौँ भन्दा नेपालमा मात्रै अनुगमन गर्नुपर्छ भन्ने यो कन्सेप्टबाट निस्किनु पर्यो। मैले मेडिकल काउन्सिलमा बारम्बार यो कुरा के भनिरहेको छु भने इन्टरनेसनल मोनिटरिङ कमिटी बनाएर हामी अब विभिन्न देश जहाँ हाम्रा साथीभाइहरू पढ्न जानुहुन्छ त्यहाँ गएर अब त्यहाँका क्राइटेरिया नपुगेका कलेजहरूलाई हामीले ब्ल्याकलिस्ट गर्नुपर्छ हो। तेस्रो, सरकारी संयन्त्रण र निजी संयन्त्रणको जब हामी सिट आदिका क्राइटेरियाहरू इन्सपेक्सन गर्न जान्छौँ, यी समान हुनु पर्यो र सरकारले आफ्नो क्यापेसिटी पनि बिल्ड गर्दै जानु पर्यो हो। उदाहरणको लागि अहिले हामीले किन ऐन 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 भनेका छौँ भने न्याम्स जस्तो संस्थाले एमबिबिएस पढाउन सक्दैन हो। उसलाई एमबिबिएसलाई चाहिने भौतिक पूर्वाधार थप राज्यले दियो भने, बनाइदियो भने त्यहाँ त एमबिबिएस पढाउन सकिन्छ नि हो। मैले एउटा उदाहरण दिएँ, यस्ता अस्पतालहरू धेरै छन्, अस्पताल छन्, एमबिबिएस पढाइको सिकाइलाई पुग्ने ठाउँहरू छन्, उपकरणहरू छन्, चिकित्सकहरू छन्, तर बेसिक साइन्सको केही संरचना छैन होला, फ्याकल्टीहरू छैन होला भनेपछि त्यसलाई डेभलप गर्न सक्ने भने त हामी सक्छौँ होइन। त्यसरी नै अन्य निजी अस्पतालहरू पनि छन् जहाँ 100 बेडभन्दा माथि होला, जहाँ चाहिँ स्पेसलिटी कोर्सहरू हामी पढाउन सकौँला हो। जस्तो पहिले तपाईँको यहाँ चाहिँ पाकिस्तानको ट्रेनिङ यहाँ गराउने चलन थियो, ती ट्रेनिङ सेन्टरमा हामीले नेपालकै करिकुलमहरू लाएर पढाउन हो। र सबभन्दा पहिलो चाहिँ के भने निजी सरकारी भन्ने यो विवाद हटाएर बाहिर जाने ट्रेन्डलाई घटाउनु पर्यो। बाहिर जाने भने एकदमै फाइन ट्रेनिङ, फाइन स्पेसलिटी गर्नेलाई बनाउनु पर्यो होइन।
निजी सरकारी भन्ने त कसरी हटाउने र डाक्टर साहब? अहिले निजीले गर्दाखेरि यो समस्या छ चिकित्सकहरूलाई, सरकारीमा पाइराखेका छन्।
होइन होइन यस्तो क्या होइन होइन, हामी
म यो आवासीय चिकित्सकसँगै जोडेर कुरा गरिराखेको छु के।
त्यो नै सँगै जोडेर पनि हामीले कहाँनिर हो, मैले यसलाई चाहिँ योबाट हट्नुपर्छ भनेको के हो भने हामीले युनिफर्मिटीको कुरा गरेको हो नि त। आवश्यक चिकित्सकको सुविधाको युनिफर्मिटीको कुरा गरिरहेछौँ, आवश्यक चिकित्सकको ड्युटी आवरको युनिफर्मिटीको कुराहरू गरिरहेछौँ। किन यो गरिरहेछौँ भन्दाखेरि यो राज्य र सरकारी भन्ने लगानीको फरक हो के, ठिक छ।
ओहो।
निजीमा कोही एउटा नेपाली व्यक्तिले गरे होला हो, या कोही विदेशीले गरे होला भनौँ न, भने सरकारीमा सरकारले दिन्छ, तर निजीमा जाने, सेवा गर्ने, सेवा पाउने त अधिकांश त नेपाली हो नि त।
सरकारमा पाउने अधिकांश त नेपाली हो नि त। भनेपछि यो विभाजन गर्नु भएन कि। यहाँ त यो मात्रै होइन, तपाईँ सरकारीभित्र छिर्नुभयो भने यहाँ थरीको थरीको विभाजन छ। तपाईँको मन्त्रालय पछिका अस्पताल छ, तिनको चिकित्सकको अनेक अलग पीडा छ। तपाईँको स्वास्थ्य मन्त्रालयभित्र डिफ्रेन्ट ग्रेडको, पहिले हामीले जसरी राणा भन्थ्यौँ नि एबिसी भने जस्तो छ। एमा हुनुहुन्छ हाम्रो लोकसेवाबाट थाहै भएका, बीमा हुनुहुन्छ समितिमा करार, सीमा हुनुहुन्छ होला त्यहाँ दैनिक ज्यालादारी हो।
चिकित्सकहरू पनि त्यो क्याटेगोरी।
अब त्यसपछि होला छात्रवृत्ति करार भनौँ न। भनेको यो विभाजनले, यी विभिन्न विभाजनले स्वास्थ्य सेवामा प्रतिकूल असर त पर्छ, ठिक छ। दोस्रो कुरा भनेको के भने नीतिगत हिसाबले हेर्नुहुन्छ भने तपाईँले काम गर्ने ड्युटी our ऊ समान बनाइदिनु हो, सुविधा समान बनाइदिनु हो भने जो आफ्नो ट्रेनिङमा जान्छ, if everything is same, अझ हामीले सकिने हो भने त यो 23 लाख पनि हटाउनु पर्ने हो, यो 23 लाख पनि राज्यले दिनुपर्ने हो भने मान्छेले जहाँ बेस्ट छ त्यहाँ पढ्न पाउँछ कि हो। आज हामीले निजीलाई यत्रो भन्दा सबै निजी राम्रा छन् भन्ने पनि छैन हो, र सरकारी एकदम ऊ गरिराख्दा सबै सरकारी पनि अप टु डेट छन् भन्ने छैन। तर एउटा स्ट्यान्डर्ड बनाएर त्यसलाई युनिफर्म गर्ने भने सरकारी सुधार्नुपर्ने छ भने सुधार्नु पर्यो, सरकारी सुध्रिँदैन भने त्यसलाई पनि कारवाही गर्न सक्नु पर्यो, निजीलाई पनि कस्नु पर्यो, निजीले पनि सुधार्नु पर्यो, हुँदैन भने कारवाही गर्नु पर्यो। राज्यको भूमिका त्यही होइन।
ओके।
यही निर्णयमा पनि राज्य भूमिकामा कहाँ चुक्यो भने कार्यान्वयनमा नजाँदाखेरि के होला होइन, मैले यही गर्नुपर्छ भन्दिनँ, तर उहाँहरूलाई अलिकति भनौँ न होइन, तपाईँहरूले गर्नु भएन भने भनेर भनिदिइरह्यो भने त उहाँहरूले पनि त सोच्नुहुन्छ होला नि हो।
ओके, त्यसो भए अन्त्यमा मेरो डाक्टर साहब, यत्रो आन्दोलनको नेतृत्व गरिराख्नु भएको छ, फ्रन्ट लाइनमा हुनुहुन्छ, सरकारले टेरेको छैन, निजी मेडिकल कलेजहरूले चाहिँ यति टाइम भनेर टाइम बाउन्ड्री पनि दिएको छैन, तपाईँहरू विश्वस्त हुनुहुन्न। ती आन्दोलनरत चिकित्सक र काम गरिरहेका चिकित्सक र राज्य र निजी मेडिकल कलेजलाई तपाईँको अहिले सन्देश के छ?
होइन, मैले त एकदमै प्रेसक्रिप्सन हुने दिएको छु उहाँहरूलाई। एक नम्बरको प्रेसक्रिप्सन सक्नुहुन्छ हाल्नुहोस्,
सक्नुहुन्छ हाल्नुहोस्।
सक्नुहुन्न कति दिन भन्नुहोस् हो, 2 दिन 3 दिन 5 दिन, एउटा रिजनेबल टाइम फ्रेममा। दोस्रो, सरकारले उहाँहरूलाई यो गर्न दबाब दिने हो, के गर्ने हो, चिकित्सा शिक्षा आयोग, स्वास्थ्य मन्त्रालय, प्रधानमन्त्री कार्यालय, शिक्षा मन्त्रालय कसले हो भनौँ न। जस्तो योभन्दा पहिले चाहिँ शिक्षा मन्त्रीज्यूले यो चाहिँ पढाइ लेखाइको भाव र शिक्षाको दायित्व हो भन्नुहुन्थ्यो। अब वर्तमान शिक्षा मन्त्रीज्यूले त्यो महसुस गर्ने हो कि स्वास्थ्य मन्त्रीज्यूले गर्ने हो कि यसको विन विनमा जाने हो भने उहाँहरूलाई बाट पैसा हालिदिने वातावरण बनाउनु पर्यो। तेस्रो, अहिले यो आन्दोलन हो, आन्दोलनको क्रममा उहाँ आन्दोलनरत हाम्रो चिकित्सक साथीभाइहरूले केही दिन छुट्यो होला, केही गाली उहाँहरूलाई चाहिँ थ्रेटन गर्नुभएको छ, जे गर्नुभएको छ, यसलाई बिना शर्त फिर्ता गरेर ससम्मान काम गर्न आउने वातावरण बनाउनु पर्यो। र हामी सबै जो जिम्मेवारीमा छौँ, मैले किन यो हामी भनेका छौँ भने यहाँ चाहिँ जिम्मेवारी सबै किन भनेको भने अहिले हामी आन्दोलनमा रहँदा पनि हामी यो समस्या समाधानमा त लागिरहेछौँ नि त, भने हामी सबै मिलेर दिनुपर्ने सन्देश राज्यको तर्फबाट आम नागरिकलाई सही दिन सक्नु पर्यो कि अहिले गलत दिइरहेछौँ। राज्यले गरेको एउटा निर्णय कार्यान्वयनलाई यति पेचिलो बनाउनु पर्ने, अढाई अढाई महिना नहुने, त्यसमा हामी सडकमा आउनुपर्ने, सडकमा आएर यत्रो हुँदा पनि चाहिँ हामीलाई विश्वस्त बनाउन नसक्नु भनेको यो हामी त सिस्टम फेलियरको उदाहरण बनाइरहेछौँ कि। त्यो सिस्टम फेलियरको उदाहरणले यी अन्य अहिले भइरहेका राजनीतिका फोहोरी खेलहरू नछिर्नुहोस्,
भनेको अहिलेको परिवेशमा अहिलेको निर्णयमा चिकित्सकहरू सडक छोड्नेवाला छैनन्, यति बुझौँ।
त्यसरी नै बुझ्नुहोस्।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।